नेपाली रेडियो नेटवर्कको राति 8 बजेको नेपाली खबरमा खबर सहयात्री दीपक जोशीको नमस्कार। नेपाली खबर काठमाडौँ उपत्यकामा रेडियो NRN 99.1, radio NRN.com र ठाउँ ठाउँका रेडियो स्टेसनहरूबाट एकसाथ प्रसारण भइरहेको छ। नेपाली सेनालाई कमजोर नसम्झन प्रधान सेनापति थापाको चेतावनी। सुरक्षाविद भन्छन् राजनीतिले गम्भीर मोड लिइरहेका बेला सेनाको चासो स्वाभाविक।
अहिलेको विकसित राजनीतिक घटनाक्रमहरू र परिस्थितिलाई नेपाली सेना जस्तो संगठनले नजिकबाट नहेर्ने भन्ने कुरै आउँदैन।
सुरक्षा निकायले पनि यसलाई चासो लिन पर्ने अनिवार्यता हुन्छ।
सरकारी पक्षको अवरोधपछि मूल मुद्दामा प्रवेश नै नगरी संवैधानिक इजलास स्थगित, न्यायपालिका विघटन गर्न खोजिएको रिट निवेदकको आरोप। पछिल्लो 24 घण्टामा कोरोना संक्रमित थपिने भन्दा निको हुनेको संख्या झण्डै दोब्बर। नेपाललाई अनुदानमा 14 लाख डोज खोप दिने डेनमार्कको घोषणा। साथमा प्रमुख खबर संक्षेप, अनलाइनमा आज सामाजिक सञ्जाल र पत्रकार ऋषि धमलाको प्रस्तुति जनता जान्न चाहन्छन अहिलेको नेपाली खबरमा।
यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाई सुन्दै हुनुहुन्छ नेपाली खबर।
नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। नेपाली सेनाले मुलुकको पछिल्लो राजनीतिक घटनाक्रमहरूलाई नजिकबाट नियालिरहेको बताएको छ। प्रधान सेनापति पूर्णचन्द्र थापाले संसद विघटनपछि सिर्जित परिस्थितिले सुरक्षा चुनौती ल्याउन सक्नेमा नेपाली सेना सजग र सचेत रहेको बताउनुभयो। कार्यकालको 1000 दिन पूरा भएको अवसरमा पत्रकारहरूसँग बोल्दै प्रधान सेनापति थापाले पछिल्लो राजनीतिक परिस्थितिले सुरक्षा चुनौती ल्याउन सक्नेमा सेना सजग र सतर्क रहेको बताउनु भएको हो। पछिल्लो राजनीतिक घटनाक्रमलाई सेनाले नजिकबाट नियालिरहेको पनि उहाँले बताउनुभयो। मुलुकको रक्षाका लागि संवैधानिक दायित्वभित्रै रहेर सेनाले काम गर्ने पनि प्रधान सेनापति थापाले बताउनुभयो।
नेपालको अहिलेको जुन राजनीतिक परिस्थिति छ, यो राजनीतिक परिस्थितिले नै भोलि सुरक्षा चुनौतीहरू ल्याउन सक्ने सम्भावना प्रति नेपाली सेना र हामी जस्ता अरू संगठनहरू सधैँ सजग र सतर्क हुनुपर्छ र त्यसकारणले अहिलेको विकसित राजनीतिक घटनाक्रमहरू र परिस्थितिलाई नेपाली सेना जस्तो संगठनले नजिकबाट नहेर्ने भन्ने कुरै आउँदैन। र हाम्रो संवैधानिक दायित्व भनेकै राष्ट्र रक्षासँग जोडिएको विषय भएको कारणले गर्दाखेरि नै हाम्रो जहिले पनि यो परिस्थिति जुनसुकै ढङ्गले जाओस्, यो परिस्थितिलाई हामीले संवैधानिक प्रक्रियाभित्रैबाट, प्रणाली र पद्धतिभित्रैबाट त्यसको समाधान खोज्नुपर्छ।
संसद विघटनपछि मुलुकमा अहिले सरकार काम चलाउ हैसियतमा छ। विपक्षी दलहरू मोर्चा कसेर संसद विघटन विरुद्ध अदालत पुगेका छन्। सत्ताधारी दल पनि फुटको संघारमा छ। पदभार ग्रहण लगत्तै उपप्रधानमन्त्री राजेन्द्र महतोले बहुल राष्ट्रिय राज्य स्थापनाका लागि मुक्ति आन्दोलनको तयारी गर्न आफूहरू सरकारमा सहभागी भएको अभिव्यक्ति दिनुभएको छ। यस्तो अवस्थामा सेना प्रमुखबाट राजनीतिक घटनाक्रम नियालिरहेको भन्दै वक्तव्य आउनु अस्वाभाविक नरहेको सुरक्षाविदहरूले बताएका छन्। सुरक्षा विज्ञ एवं पूर्व प्रहरी महानिरीक्षक ध्रुव बहादुर प्रधानले राजनीतिले गम्भीर मोड लिइरहेका बेला सेनाले चासो व्यक्त गर्नु स्वाभाविक रहेको बताउनुभयो।
विद्यमान राजनैतिक घटना जुन ढङ्गले विकसित भइरहेको छ, सदन विघटन भएको अवस्था, सबै दलहरू अपोजिसनको रूपमा एकबद्ध भएर विरोध गरेको अवस्था, केस अदालतमा भएको अवस्था, मिलेका दलहरू पनि फुटेर गइराख्दाखेरि अवस्था वास्तविक रूपमा हेर्दाखेरि गम्भीर छ। गम्भीर भएको अवस्थामा सुरक्षा निकायले पनि यसलाई चासो लिन पर्ने अनिवार्यता हुन्छ। विगतका दिनहरूमा पनि यस किसिमको स्टेटमेन्ट पनि आयो र अवस्था पनि सिर्जना भएको छ। यसको बारे चासो लिनु नेपालको एकमात्र सङ्गठित र अहिले कुनै तरहले प्रभावित नभएको संस्थाको रूपमा जानिएको नेपाली सेनाले चासो लिनु पनि स्वाभाविक छ र आफ्नो एउटा पोजिसन नै राखेको छ। त्यसले गर्दाखेरि प्रधान सेनापतिले आफ्नो स्टेटमेन्ट दिएको हुन सक्छ र अवस्था वास्तविक रूपमा सबैमा अस्थिरताको आभास नेपाली जनतामा परेको कारणले गर्दाखेरि कसरी समाधान खोज्ने भन्ने विकल्पको रूपमा कहिलेकाहीँ अल्टरनेटिभ त्यो पनि हुन्छ कि भन्ने खालको आशंका चाहिँ हुँदो रहेछ। त्यस दृष्टिकोणले चाहिँ यो स्टेटमेन्ट आएको हुन सक्छ।
यता प्रमुख विपक्षी दल नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारीले कम्युनिस्ट सरकारको दम्भका कारण नेपालको राजनीतिले विदेशीका सामु आत्मसमर्पण गरिरहेका बेला सेनाले चासो देखाएको टिप्पणी गर्नुभयो। सरकार अत्यन्त कमजोर बनेका बेला सेनाले सतर्कता देखाउनु स्वाभाविक रहेको पनि उहाँले बताउनुभयो। मुलुकको पछिल्लो राजनीतिक घटनाक्रम सेनाले नियालिरहेको भन्दै प्रधान सेनापतिबाट वक्तव्य आउनुलाई अस्वाभाविक भन्न नसकिने उहाँले बताउनुभयो।
नेपालको राजनीति कम्युनिस्ट पार्टीको सरकारका दम्मका कारणले, व्यभिचारका कारणले, सत्ता स्वार्थको कारणले इतिहासमा पहिलोचोटि आत्मसमर्पण गर्दैछ विदेशीहरूका सामुन्ने। यसलाई कुनै मैले आरोपित दृष्टिकोणले हेर्न खोजेको होइन, म इतिहासका रूपले हेर्न खोजेको हुँ। तसर्थ नेपालका सुरक्षा अङ्गहरू, राजनीतिक पार्टीका मानिसहरू सजग र सतर्क हुनुपर्ने स्वाभाविकै हो।
मुलुकको राजनीतिले सुरक्षा खतरा बढाएको भए पनि सेनाले संवैधानिक दायित्वभित्रै रहेर काम गर्ने प्रधान सेनापतिको भनाइ छ। उहाँले अहिलेको राजनीतिक सङ्कट राजनीतिक रूपमै समाधान हुने विश्वास पनि सेनाले लिएको बताउनुभयो। नेपाली सेनालाई कमजोर नसम्झन र विगतमा नेपाली सेनाको गौरवपूर्ण इतिहास सम्झन पनि सबैसँग उहाँले अनुरोध गर्नुभएको छ। नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षेप, साथमा खबर सहयात्री डाकमान राई।
प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा हेर्दा हेर्दैमा राखिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा नेतृत्वको संवैधानिक इजलासले आजको सुनवाईपछि मुद्दा हेर्दा हेर्दैमा राखेको हो। आज सरकार पक्षका कानुन व्यवसायीले इजलासमा रहेका न्यायाधीश दीपक कुमार कार्की र डाक्टर आनन्द मोहन भट्टराईलाई बाहेक हुन दबाब दिएका छन्। दुई न्यायाधीश बाहेक भएर मुद्दाको सुनवाई गर्ने या बाहेक नहुने भन्ने बारे निर्णय हुन बाँकी छ। वरिष्ठताका आधारमा संवैधानिक इजलास पुनर्गठन भएपछि सत्ता पक्षका वकिलले त्यसको विरोध गरेका हुन्, तर निवेदकतर्फका बहस गर्ने वरिष्ठ अधिवक्ता टीकाराम भट्टराई, रमन श्रेष्ठ, बद्रीबहादुर कार्की लगायतले इजलास पुनर्गठनको स्वागत गर्दै निवेदकले बहस नै नगरी इजलासमा प्रश्न उठाउन विपक्षीलाई कसरी अनुमति भन्दै आपत्ति जनाएका छन्। उनीहरूले इजलास कसैको धाक धम्कीमा पर्न नहुने समेत बताएका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट मन्त्रीपरिषदमा गरिएको हेरफेर तथा पुनर्गठन विरुद्ध सर्वोच्चमा रिट पुगेको छ। नयाँ नियुक्ति, हेरफेर तथा कार्यविभाजन प्रथम दृष्टिमै गैर संवैधानिक, कपटपूर्ण एवं संविधान विपरीत भएको दावी गर्दै अधिवक्ता दिनेश त्रिपाठीले सर्वोच्चमा रिट पेश गर्नुभएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन अध्यादेश 2078 जारी गर्नुभएको छ। राष्ट्रपति भण्डारीले उक्त अध्यादेश संविधानको धारा 114 को उपधारा 1 बमोजिम मन्त्रीपरिषदको सिफारिसमा आज जारी गर्नुभएको हो। अध्यादेशमा स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थामाथि आक्रमण गर्नेलाई कडा कारवाहीको व्यवस्था गरिएको छ। नेकपा एमालेको माधव कुमार नेपाल समूहले प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली बाह्य शक्ति सामु लम्पसार परेको आरोप लगाएको छ। संविधान, लोकतन्त्र, संसद, राष्ट्रिय स्वाधीनता र स्वाभिमानको रक्षाका लागि वामपन्थी र लोकतन्त्र पक्षधर दलहरूसँग सहकार्य गर्नु परेको भन्दै नेपाल समूहले प्रतिनिधि सभा विघटन विरुद्ध दायर रिट निवेदनबाट हस्ताक्षर फिर्ता नलिने प्रश्न पारेको छ। संसद विघटन खारेज गर्नुपर्ने माग गर्दै दायर गरेको रिटमा नेपाल समूहका 23 सांसदले हस्ताक्षर गरेका छन्। खनाल नेपाल समूहको बैठकबाट पारित 10 बुँदे प्रस्ताव आज सार्वजनिक गर्दै अध्यक्ष ओलीले वार्तालाई दाउपेचका रूपमा मात्र लिएको भन्दै यो समूहले पार्टी एकताका लागि लिखित रूपमा दिएको पत्रमा उल्लेखित कुराहरू जबसम्म विश्वसनीय रूपमा पूरा हुँदैनन् तबसम्म वार्ता फगत समय कटाउने चाल मात्र ठहरिने बताएका छन्। पछिल्लो 24 घण्टामा देशभर 3024 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपालमा सक्रिय संक्रमितको संख्या 89,217 पुगेको छ। यस्तै एकै दिन थप 6,636 जना संक्रमितले कोरोना भाइरसलाई जितेका छन्। यससँगै नेपालमा कोरोना संक्रमित भई निको हुनेको संख्या 4,91,009 पुगेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। मन्त्रालयका अनुसार यसै अवधिमा देशभर थप जनाको मृत्यु भएको छ। यसैबीच डेनमार्क सरकारले नेपाललाई अनुदानमा 14 लाख डोज खोप दिने भएको छ। डेनमार्क सरकारले स्वास्थ्य सेवा विभागलाई पत्र लेखेर एस्ट्राजेनेकाको खोप उपलब्ध गराउने जानकारी गराएको स्वास्थ्य सेवा विभाग आपूर्ति व्यवस्थापन महाशाखाले जनाएको छ। यता स्वास्थ्य मन्त्रालयले कोभिड-19 रोकथाम नियन्त्रण र उपचारमा संलग्न फ्रन्टलाइनर स्वास्थ्यकर्मीलाई जोखिम भत्ता उपलब्ध गराउन विवरण माग गरेको छ। फ्रन्टलाइनर स्वास्थ्यकर्मी तथा कर्मचारीहरूलाई 50% जोखिम भत्ता उपलब्ध गराउन मन्त्रालयले विवरण माग गरेको हो। जनता समाजवादी पार्टीको प्रदेश नम्बर 2 को संसदीय दलको नेतामा मुख्यमन्त्री लालबाबु राउतलाई चयन गरिएको छ। जसपाका केन्द्रीय अध्यक्ष महन्त ठाकुर प्रधानमन्त्री केपी शर्मा ओलीसँग मिलेर संघीय सरकारमा सहभागी भएसँगै प्रदेश 2 मा समेत जसपाका बहुमत सांसदहरूको हस्ताक्षरसहित अर्का अध्यक्ष उपेन्द्र यादवका मुख्यमन्त्री राउत संसदीय दलको नेतामा चयन हुनुभएको हो। संसदीय दलमा चयन भएसँगै आजै प्रदेश सचिवालयमा पत्रसहित जानकारी गराइएको छ। यससँगै प्रदेशमा समेत सत्ता समीकरण फेरबदल हुने सम्भावना बढेको छ। यता जसपाका अर्का अध्यक्ष महन्त ठाकुर पक्षका नेताहरूले दलको नेतामा लालबाबु राउतलाई चयन गरिएको विषयमा अनभिज्ञता जनाएका छन्। उपेन्द्र यादव पक्षले संसदीय दलको बहुमत सदस्यको बैठकले राउतलाई संसदीय दलको नेतामा चयन गरेको बताए पनि ठाकुर पक्षले भने यसबारे जानकारी नरहेको प्रतिक्रिया दिएको हो। सर्वोच्च अदालतले गण्डकी प्रदेशसभा सदस्यबाट पदमुक्त हुनुभएका कृष्ण थापालाई प्रदेशसभा सदस्यको हैसियतमा कामकाज गर्न दिन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश कुमार चुडालको एकल इजलासले थापालाई गरिएको कारबाही कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको हो। पार्टीले गरेको कारबाही विरुद्ध थापाले दिएको रिटमा सुनवाई गर्दै सर्वोच्चले कारबाहीको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको हो। नेपाली कंग्रेस सभा 3 वर्षपछि पहिलो पटक कर्णाली प्रदेश सरकारमा सामेल भएको छ। निर्वाचनपछि कुनै पनि प्रदेश र केन्द्र सरकारमा कंग्रेस सामेल भएको थिएन। आज पहिलो पटक कंग्रेस कर्णाली प्रदेश सरकारमा उक्लिएको हो। माओवादी केन्द्रका कर्णाली प्रदेश संसदीय दलका नेता महेन्द्र बहादुर शाही नेतृत्वको सरकारमा कंग्रेस प्रदेश संसदीय दलबाट 2 जना सांसद मन्त्री बनेका छन्। जलस्रोत तथा ऊर्जा विकास मन्त्रीमा जुम्लाका सांसद दिनबन्धु श्रेष्ठ र सामाजिक विकास मन्त्रीमा सुर्खेतका यज्ञ बहादुर बेसी नियुक्त भएका हुन्। उनीहरूलाई आजै प्रदेश प्रमुख गोविन्द प्रसाद कलौनीले पद तथा गोपनीयताको शपथ खुवाउनु भएको छ। विभिन्न 8 पार्टीका विद्यार्थी संगठनहरूले उपप्रधानमन्त्री राजेन्द्र महतोको अभिव्यक्ति संविधान विपरीत तथा देशको राष्ट्रियता, सार्वभौम सत्ता, अखण्डता र राष्ट्रिय एकता विरोधी भन्दै भर्त्सना गरेका छन्। जुम बैठकपछि नेपाल विद्यार्थी संघ, अखिल क्रान्तिकारी, अनेरा सोब्यू लगायत संगठनका अध्यक्षहरूले उप प्रधानमन्त्री महतोको अभिव्यक्तिले व्यक्तिगत धारणा मात्रै नभएर प्रधानमन्त्री ओली सरकारको निरङ्कुश, स्वेच्छाचारी र विदेशमुखी प्रवृत्तिको उजागर गर्ने ठहर गरेका छन्। उनीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीसँग महतोको अभिव्यक्ति बारेमा स्पष्टीकरणको माग पनि गरेका छन्। नवनियुक्त ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शरद सिंह भण्डारीले सरकारले लिएको समृद्ध नेपाल सुखी नेपालीको आकांक्षालाई सफल पार्न आफ्नो ध्यान जाने बताउनु भएको छ। आज मन्त्रालयमा कार्यभार सम्हाल्दै मन्त्री भण्डारीले आफूहरूले उठाएको माग र मुद्दालाई प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गरेकाले सरकारमा सहभागी भएको पनि बताउनुभयो। यस्तै महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री चन्दा चौधरीले सरकारले यसअघि नै बनाएका नीति तथा योजनालाई कार्यान्वयन गर्नु आफ्नो प्राथमिकता रहेको बताउनु भएको छ। आज मन्त्रालयमा आफ्नो कार्यभार सम्हाल्दै मन्त्री चौधरीले सरकारले बनाएको तर लागू हुन नसकेका नीति तथा योजनालाई कार्यान्वयन गर्नु आफ्नो पहिलो प्राथमिकता भएको बताउनु भएको हो। नेपाली शेयर बजार परिसूचक नेप्से अहिलेसम्मकै माथिल्लो बिन्दुमा पुगेको छ। साताको पहिलो कारोबार दिन आज नेप्से परिसूचक 2906.91 अङ्कमा पुगेर रोकिएको छ। आज नेप्से परिसूचक 2920.91 बिन्दुमा पुगेर तल फर्किएको हो। आज बजार 50.14 अङ्कले बढेको छ। भारतीय सरकार र ट्विटर बीचको विवाद पछिल्लो समय उत्कर्षमा पुगेको छ। विवाद उत्कर्षमा पुगेपछि ट्विटरले केही भारतीय नेताहरूको भेरिफिकेसन ब्लू टिक हटाइदिएको छ। भारतमा कृषि कानुनको विरोध भएको विरोधमा भएको आन्दोलनमा ट्विटरले किसानहरूलाई आफ्नो समर्थन रहेको बताएपछि सरकार र ट्विटरबीच विवाद सुरु भएको हो। यसैबीच नाइजेरियाको उत्तर पश्चिम क्षेत्र स्थित केब्बी राज्यमा सशस्त्र समूहको आक्रमणमा 88 जनाको मृत्यु भएको छ। घटनामा अरू दर्जनौं मानिस घाइते भएका छन्। प्रहरीका अनुसार स्थानीय समुदायका उच्छृङ्खल समूहहरूबीच भिडन्तको क्रममा उनीहरू मारिएका हुन्। यस्तै अफगानिस्तानको उत्तर पश्चिम भागमा यात्रुहरू लिएर गइरहेको एक मिनी भ्यानमा बम विस्फोट गराउँदा कम्तीमा 11 जना यात्रुको मृत्यु भएको छ। मर्नेमा 3 बालबालिका पनि रहेका अफगान अधिकारीले आज जानकारी दिएका छन्। राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीले विश्वकप छनौट अन्तर्गत जोर्डन विरुद्धको खेलमा नेपालले जितका लागि प्रतिस्पर्धा गर्ने बताएका छन्। आज पत्रकार सम्मेलनमा प्रशिक्षक अब्दुल्लाहले जोर्डन विरुद्ध नेपाली टिमले जित निकाल्ने हरसम्भव प्रयास गर्ने बताएका हुन्। नेपालले विश्वकप छनौट अन्तर्गत भोलि जोर्डनसँग प्रतिस्पर्धा गर्दैछ। र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाल, स्कटल्यान्ड र नामिबिया बीचको त्रिकोणात्मक एक दिवसीय सिरिज स्पेनमा हुने पक्का भएको छ। स्कटल्यान्डमा जुलाईमा हुने भनिएको त्रिकोणात्मक सिरिज स्पेनमा हुने पक्का भएको हो। हुने पक्का भएको हो। हुने पक्का।